फर्स्ट त तपाईँहरूलाई दाजुलाई पनि बधाई छ होइन, एकदम राम्रो मुभी र प्रशंसा पाइरहेको छ अनि खुसी, हामीलाई पनि खुसी लाग्छ, तपाईँहरूलाई पनि एकदमै होइन, हजुरहरूलाई पनि। समग्र मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, कसरी डिफ्रेन्ट लाइफस्टाइल
त्यो गाउँको अर्ग्यानिक खाना खाएको जस्तो फिल भएन, मतलब गुन्द्रुक रोडहरू हुन्छ नि त्यो टाइपको मुभी, त्यो फिल
एकदमै खतरनाक कन्सेप्टै एकदमै डिफ्रेन्ट लाग्यो। अहिलेसम्म हेरेको त्योमा अफिसले
हजुरलाई निकै खतरनाक अभिनय भनौँ न, खतरनाकै भन्छ। अब अधिकांश अहिलेको युवा पुस्ताले तपाईँ जस्तो श्रीमती पायो भने चाहिँ तनावै हुन्छ कि, मतलब हामी त्यति केयर गर्ने, त्यति तनाव दिने होइन, अनि त्यसपछि फेरि अब एकदमै अभिनय हेर्दा एकदमै
यो हेरिसकेपछि चाहिँ छोरी मान्छे मात्र होइन, छोरा मान्छेले पनि बुढीलाई चाहिँ माया गर्नुपर्छ। किन गई त पार्वती भन्ने कुराहरू त देखाएको छ नि त, आफ्नो खुसी होला के रहेछ त मेरो बुढीको विस भन्ने कुरा पनि बुझ्नुहुन्छ होला।
सही लाइनमा ल्याउनु जान्नु हुँदो रहेछ, किनकि तपाईँबाट नै मुभी एकदमै हुन सबैजना टिमै होल एकदमै राम्रो बनेको छ, टिमै राम्रो छ। तर दाजुको काम चरण एकदमै
Thank you so much.
आज कस्तो फिल भयो एउटा रिजल्ट एकदम राम्रो आएछ,
Definitely होइन, रिजल्ट राम्रो भएपछि हुन्छ नि त्यो खुसी नै बेग्लै हुन्छ। त्यसपछि यत्रो यत्रो मेहनत हुन्छ नि गरेकै यसकै लागि हो जस्तो लाग्छ।
निन्द्रा त आज मजासँग लाग्छ है त्यस्तो तनावमा।
आज एकदमै राम्रो निन्द्रा लाग्छ, आज एकदमै राम्रो निन्द्रा लाग्छ। फर्स्ट जस्तो खालको रेस्पोन्स आएको छ त्यसले राम्रो निन्द्रा लगाइदिन्छ जस्तो लाग्छ मलाई। र अर्को अब आजबाट तनाव लिएर पनि काम छैन, भोलिबाट अडियन्सको हातमा गइसक्यो फिल्म होइन। अब त्यसपछि जे गर्नुहुन्छ अब भोलिबाट अडियन्सले गर्नुहुन्छ। So there is nothing we can do about it होइन। त्यसले गर्दाखेरि अब आजबाट चाहिँ आनन्द सोच्नु।
दाइ, तपाईँको पहिला फिल्म जित्दाखेरि सो कम भइरहेको थियो होइन, अहिले सो पनि बढिरहेको छ, कस्तो लागिरहेको छ, के भन्नुहुन्छ यसबारेमा?
त्यो त्यही हो। अब तपाईँको क्वेसनमै जहाँसम्म छ आन्सर छ होइन। अब पहिला त्यो टन्नै फिल्महरू थियो त्यतिखेर, 7-8वटा फिल्म भएको थियो त्यो तिहारको बेलामा। त्यसले गर्दाखेरि सो डिभाइड गर्न पनि अलिकति गाह्रो भएको थियो। अनि हामीले सोचे जस्तो अलिकति एक्सपेक्टेड सोजहरू पाएन होइन। अनि हाम्रो इन्टेन्सन पनि त्यही थियो, हामीलाई चाहिँ मनभित्रबाट चाहिँ के थियो भन्दाखेरि एटलिस्ट एउटा खालको हुन्छ नि एक लेभलको मुभी चाहिँ हामीले पनि बनाएको छौँ, अनि एटलिस्ट त्यसले राम्रो स्क्रिनिङ हुन्छ नि पायो भनेपछि चाहिँ भोलि वर्ड अफ माउथले गर्दाखेरि पनि हुन्छ नि बिजनेस चाहिँ बढ्न सक्छ या राम्रो रेस्पोन्स आउन सक्छ भन्ने एउटा कन्फिडेन्स थियो। अनि त्यो जुन जस्तो खालको त्यतिखेर त्यो तिहारमा हामीले सोजहरू पायौँ, अनि त्यो सोजहरूमा चाहिँ हुन्छ नि त्यहाँ वर्ड अफ माउथ नै राम्रो भयो भने नि त्यसले मुभीलाई पुस गर्न चाहिँ त्यति सोले चाहिँ हेल्प हुन्न जस्तो लागेर अनि we took this decision होइन। 2 विक्स पछाडि आउँदैछौँ र होपफुल्ली अहिलेसम्म जे भइरहेछ राम्रै हुन्छ जस्तो लाग्छ।
ओके, मुभीमा एन्डिङ पार्टमा चाहिँ अब एउटा एकदम जिज्ञासा लागेको कुरो, तपाईँको पत्तो भएन, तपाईँ कहाँ जानुभयो, अब तपाईँ के भन्नु, त्यो पार्ट 2 नै आउँछ जस्तो लाग्यो मलाई कि होइन, एउटा उत्सुकता भइरहेछ त्यो हेर्न पाएँ त्यो टाइपको नि हामीलाई।
अब त्यो चाहिँ अडियन्सले डिसाइड गर्नुहुन्छ हेर्नुहोस् होइन। अडियन्सले मन पराउनु भयो यसको पार्ट 2 आउनुपर्छ भनेर हुन्छ नि बज्नु भयो भने चाहिँ डेफिनेटली आउँछ। अब त्यो एप्रिसिएट भएन भनेपछि डेफिनेटली हुन्छ नि हामी यहीँसम्म चाहिँ स्टिक गर्छौँ।
ओके, रियल लाइफमा कतिको छुच्ची हुनुहुन्छ? मलाई छुच्ची नै हुनुहुन्छ जस्तो लाग्यो मलाई, जुन क्यारेक्टर हेर्दा एकदम सुट गरेको छ कि तपाईँलाई त्यो हुन्छ नि
छ म मलाई भन्दा नि अरूलाई मेरो साथीहरूलाई
कतिको छ है पर्दामा एकदमै मतलब एक्टर एकदमै
होइन, राम्रो एक्टरको ब्युटी चाहिँ त्यही हो होइन। त्यो जुन तपाईँले छाप लिएर आउनुभयो नि त्यो अहिले हेर्दाखेरि पनि छुच्ची लागिरहेको रिजन चाहिँ हुन्छ नि।
कराउनुहुन्छ कि जस्तो लाग्यो मलाई, कति सोधिरहेको टाइपको के हुन्छ नि, सोध्नु जान्दैन त्यो टाइपको, मतलब त्यो पर्दामा हाम्रो छाप बस्छ छाप त्यो भनेर।
भनेपछि राम्रै छाप्छु।
छैन छैन।
घामटलाई चाहिँ आज हामीले प्रिमियरमा देख्न पाएनौँ नि, किन दाइ?
हजुर, उहाँहरू अलिकति काम परेर भ्याउनु भएन है, त्यसले गर्दाखेरि चाहिँ अब यही हो टिम अहिलेलाई चाहिँ।
घामटलाई चाहिँ
घामट त डिरेक्टरै घामट।
ओके, तपाईँको के छ खबर? मुभी आउँदैछ?
एक हप्ताको काम छुटेपछि चाहिँ अब चाँडै नै आउँछ।
र क्रेडिट्स हेर्नुभयो कि भएन, संयम पुरी चाहिँ मुभीमा डिरेक्सन टिमको पार्ट हो है।
यस, मैले पनि हेम दाईसँग काम गर्ने मौका पाएँ। हेम दाईको वर्किङ स्टाइलहरूदेखि लिएर हरेक कुरा सिक्न पाएँ। पोइन्ट भनौँ न, फिल्म खेल्नै पर्छ भन्दा पनि बिहाइन्ड the camera पनि काम गर्दाखेरि एउटा अर्कै लेभलको दुःख कष्ट सेटिस्फ्याक्सन अर्कै कुरा डिफ्रेन्ट फिलिङ्सहरू एकैचोटि होलसेलमा पाएँ। त्यसको लागि चाहिँ एकदम मजा आयो।
मुभी के छ उहाँसँगै हो? केही मुभी उहाँसँग पनि भयो तपाईँको? अहिलेको अपकमिङ मुभी चाहिँ के छ?
होइन, अहिलेको अपकमिङ चाहिँ
ओके, हजुरको के छ केही बताइदिनुहोस् न।
अहिले म स्टडिजमै
यति राम्री मान्छे कहाँ हराउनु भएको? हामी हराउनु त भएको छैन, अलिकति मिडियाको गुमसुम, मिडियाभित्र गुमसुम रहनु भयो क्या त देखिरहेको छ।
बेला बेलामा अलिकति टाइम अफ लिएर आफूलाई टाइम दिनु
किन राम्री राम्री मान्छेहरू मिडिया क्षेत्रबाट किन हराउनुहुन्छ? एकछिन ब्लास्ट भएर निस्किने प्लान हो कि होइन?
होइन, अहिले स्टडिजमा बिजी।
संयमजी मङ्सिर आउन लाग्यो, बिहे चाहिँ
त्यो विषयमा अब सोचेको पनि छैन होइन।
यो चाहिँ एकदम
एक्सपेक्टेड क्वेसन भयो, जस्ट रमाइलो क्वेसन सोध्नु धेरै भएको थियो यस्तो क्वेसन नसोधेर होइन, रमाइलो।
कसै न कसैको त आउला नि त बिहे,
कसै कसैको त आउँछ, हामी जाउँला बरु सबैजना।
रमाइलो क्वेसन गर्नु।
तपाईँको म चाहिँ अरू थाहा छैन, म चाहिँ एकदमै फ्यान भएँ आज पर्दामा हेरेर। एउटा अलिकति छुच्ची एउटा क्यारेक्टर केही डाइलग गरिदिनु हामी अन्त्यमा।
यत्रो हेरी
खतरनाक मलाई होइन, प्रत्यक्ष हेर्न मन लागेको छ होइन,
होइन, म रियलमा त छुच्ची छैन, त्यो क्यारेक्टरको मात्र तपाईँले त्यो छाप परेको हो।
किनकि हामीले कुन कुनै सुनको एउटा हुन्छ नि, सुन हामीले पर्दामा देखि भिडियोमा देख्यो र प्रत्यक्ष देख्न मजा आउँछ, त्यो हुन्छ सुन भन्ने टाइपको होइन, त्यो टाइपको एउटा के त्यो टाइपको हुन्छ नि फिल त्यो मान्छेलाई एउटा गाली खान मन लाग्यो।
गाली खान मन लागिसक्यो
अन्तर्वार्ता यहाँ जान्दैन के हो भाइ यस्तो टाइपको के हुन्छ नि, खै मलाई
खै किन यस्तो गरेको, एकदम टाइम भइसक्यो गर्दा बस्यो भनिदिनु न भाइहरूलाई सानो के मलाई त एकदम यो भएन है यसो दाइ प्लिज है, म नेक्स्ट टाइमदेखि आउँदिनँ है प्रिमियरमा भनिदिनु तपाईँ।
किन प्रश्न मन पऱ्यो नि त।
हजुरलाई फिल्म कस्तो लाग्यो?
मलाई फिल्म निकै रमाइलो लाग्यो। I think it was entertaining with a message, well made, good songs, package थियो।
बेस्ट पार्ट फिल्ममा कुनै इमोसनल?
म आफू आमा भएको भएर त्यो बेबीको पार्ट चाहिँ I was more emotional. थियो, लाफ्टर थियो, इस्यु थियो, इस्यु बेस्ड हुने बित्तिकै फिल्म बोरिङ हुन्छ भन्ने कुरा थिएन। ओभरअल it was a good package. गीतहरू रमाइलो थियो, मजाले कनेक्ट गर्थ्यो दर्शकले र हाम्रो बारेमा कथा थियो, बारेमा। I think त्यही नै स्पेसल पार्ट थियो।
त्यस्तो मुभी हेर्न आउनु अगाडि एउटा सोच हुन्छ नि त, यो पाउँछु यो मुभीमा भने त्यो पाउनु भयो, मतलब घरबाट आउँदाखेरि यो मुभी यसो हेर्छु, यो हेर्न आउँदा यो मुभी कस्तो टाइपको होला भने जुन कन्सेप्ट लिएर आउनु भएको थियो।
म त्यस्तो सोच लिएर हिँड्दिनँ, म चाहिँ जान्छु, जे मोमेन्टमा भेट्छु त्यही इन्जोय गर्छु, इम्प्रोभाइज गर्छु भनेर आएको छु। र सायद दर्शकले पनि त्यही गर्नुपर्छ होला, किनभने सबै मेकर फरक छ र सबै मेकरको फरक सोचाइ हुन्छ, त्यसैले सबै फिल्म हेर्नुपर्छ I think, किनभने बी एबल टु जज कुन राम्रो कुन नराम्रो होइन। त्यही भएर म त केही पनि नदिकन आएको थिएँ एन्ड I enjoy it.
मुभीमा अलिकति इन्डिङ नभएको हो, त्यो चाहिँ अब श्रीमती चाहिँ
मैले ठ्याक्कै करेक्ट गर्न खोजेँ नि, मेरो साइली हो खासै, तर त्यस्तो मलाई लाग्दैन। लाइक अब जे पनि हुन मेबी अब डाइरेक्टरले अब उहाँले कुन सोच बनाएर गर्नुभयो, तर मलाई त्यस्तो एकदम के अरे त्यो इन्डिङ नमिला या के पनि भएको त्यस्तो मलाई लागेन।
नमिला भन्दा पनि
तर मलाई होइन, जसरी चाहिँ इन्डिङ भयो नि मलाई त्यो झन् मलाई त्यो झन् मजाको लाग्यो मलाई।
त्यो एउटा सुट्टा भयो क्या, पार्ट टू आउनु पर्ने भनेको थिएन।
अब त्यो पार्ट टू आउँछ आउँदैन भनेको अब
अब सिक्वलको त यस्तो जमाना छ, सिक्वल हिटमाथि हिट भइरहेछ होइन।
त्यो त अब टिमकै कुरा हो, तर मलाई जसरी चाहिँ इन्डिङ भयो नि मलाई त्यही नै राम्रो लाग्यो, बेस्ट चाहिँ मलाई त्यही नै लाग्यो।
Thank you so much.
हस्, thank you.
यस्तो राम्रो क्रिएट गरेको छ डाइरेक्टर। स्वस्तिमाले एकदमै राम्रो एक्टिङ गरेको छ। उसको वाइफले पनि एकदमै राम्रो फिल्म चाहिँ एकदमै नेचुरल फिल्म छ, अर्ग्यानिक फिल्म छ, कहीँ बोर हुँदैन, एकदमै स्टोरीले पनि छुन्छ। मैले पनि भोट लगाउने ठाउँै देखेको one of the best movie.
भनेपछि तपाईँ साली हुनुहुन्छ, भनेपछि तपाईँ साली हुनुहुन्छ।
साली छ नि, अब के गर्नु, सबै साली भइहाल्छ।
साली छ तर त फिल्ममा भने जस्तो भनेको पुरै। हस्, धन्यवाद, नमस्कार। एकदम एकदम अलिक मिलौँ न यार, मिलौँ न के।
मजा आयो। राजजीले लभ स्टोरी फिल्मको बादशाह निर्देशक भनेर चिनिनु थियो होइन। यसमा चाहिँ कन्टेन्टमा एकदमै काम गर्नुभएको छ, तर मलाई अझ मजा लाग्यो फिल्ममा चाहिँ। एकै डाइरेक्ट लभ स्टोरी फिल्म भन्दा पनि यस्तो पनि लभ स्टोरी देखाउन मिल्छ भन्ने चाहिँ एउटा एकदम मजाको छाप छोड्नु भएको छ। म चाहिँ अहिले हलबाट निक्लिँदाखेरि पनि एउटै कुरा दिमागमा आइरहेछ, फिल्म हेरेपछि थाहा पाउँछु त्यो जुत्ता बाँध्ने मान्छे चाहिँ को होला भनेर सोचिरहेको छु। राम्रो छ फिल्म। कति ठाउँमा मेरो पनि सानो बच्चा छ, मलाई त्यो बच्चाको पार्टले आँसु पनि आएको थियो एक दुई ठाउँमा। एउटा बच्चालाई आमाले छोडेर जाँदा के स्थिति आउँछ भन्ने कुरा पनि देखिएको छ। एकदम छुन्छ पनि, हँसाउँछ पनि। समग्रमा सिनेमा एकदमै राम्रो लाग्यो।
मलाई पनि ओभरअल फिल्म एकदम राम्रो, with issue issue based फिल्महरू त्यत्तिकै बोर हुन्छ भन्छ। अर्को कुरा चाहिँ मजाले लभ स्टोरीलाई मजाले विभ गरेको छ।
पर्छ हाम्रो समाजलाई, त्यसमध्येको एउटा पाटो उहाँले समातिनु भएको छ, राम्रो छ।
दाइ
नायकको फिल्म सम्हालेर
दाइ हजुरले आफ्नै परिवारले बनाएको फिल्म फिल्म बनाइरहनु भएको दाइ आफ्नो परिवारले होइन, सबै फिल्म इन्डस्ट्री आफ्नो परिवार हो, तर पनि श्रीमानले बनाएको
राम्रो छ, अलिकति फरक लाग्छ, तैपनि राम्रो।
दाजु कतिको हाँस्नु
म त हाँस्छु, म धेरै हाँस्नुमै पर्छु।
बजाम भन्ने टाइपको कतिको
हो, यस्तो बाल्नु न अनि मेरो अनुहार देख्छ। म त नत्र ग्लास नबालेदेखि अनुहारै नदेखाएको।
साढे छोरी हुन्छ बजाम भन्ने दाइले कतिवटा बजाउनु प्रसङ्ग सधैँ चाहिँ बजाइरहनु भएको होला, बाँसुरी बजाउनु भएको होला, मान्छे अहिलेसम्म बजाउनु भएको छैन होइन?
बजाउने भन्ने चाहिँ अब पहिले मार्सल आर्ट अलिअलि सिक्दा चाहिँ यसो कुट्नुपर्छ भन्ने आउँथ्यो, पछि आफैले धेरै कुटाइ खान थालेपछि छोडियो।
वीरगन्ज जानुभयो भने अब एउटा चलचित्र निर्माणको प्रसङ्ग छ, कहिले भोलि लाग्नु?
त्यसमा चाहिँ यस्तो भयो, अब यहाँ पनि आउनै पर्यो। त्यो जितु दाईको चाहिँ सत्तरमीतिर भएको भएर दिपक दाई र दिपा दिदी यता महोत्सव, चलचित्र महोत्सव, यता पनि फेरि हाम्रो यहाँ ठुलो चलचित्र सबैजना हुनुहुने, चलचित्रमा लगानी गर्नुहुने हाम्रो डक्टर राजु दाई लगायत टोलीले नयाँ काम गर्नुभएकोले चलचित्र हलको उद्घाटन पनि हुनु आज। त्यसैले गर्दा अब यता दाईलाई पनि शुभकामना दिन्छु, किनकि हलहरूको सङ्ख्या बढ्यो भनेदेखि चाहिँ नि नेपाली चलचित्रलाई पनि राम्रो टेवा पुग्छ भन्ने छ मेरो चाहिँ।
कहिले चाहिँ नेपाली बनको माया तपाईँलाई कहिले भेट लाएर हुन्छ, अहिले त्यो भइसक्नु भएको छ एकदमै नेपाली बनको नेपाल।
तपाईँको ड्रेस बिहान निश्चल दाइले ल्याउनु भएको छ।
हुनुपर्छ नि।